हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ जस्तो आइतबारको दिन चाहिँ तपाईहरुको कमेन्टको रिप्लाई लिएर तपाईसम्म उपस्थित भएका छौँ। साथीहरू, सबैभन्दा पहिला त हामीले सुरु गरौँ। सधैँ जस्तो चाहिँ सबैभन्दा बढी मात्रामा तपाईँले सोध्नुभएको कमेन्ट र तपाईँहरूले चाहिँ फेसबुकमा चाहिँ मलाई चाहिँ सोध्नुभएको चाहिँ क्वेसनहरू। फेसबुकको लागि त म तपाईँहरू मध्ये धेरै साथीहरूको चाहिँ अलरेडी रिप्लाई दिइसकेको छु। मेन चाहिँ हाम्रो चाहिँ कमेन्ट सेक्सनमा हामीले हेर्ने हो भने चाहिँ त्यही छ कि पोको X3 नेपालमा कहिले आउँछ र सामसुङको चाहिँ सामसुङ ग्यालाक्सी चाहिँ जुन नयाँ सिरिज आएको थियो होइन, 7000 एमएच ब्याट्रीवाला चाहिँ मोबाइल, त्यो चाहिँ नेपाली बजारमा चाहिँ कहिले आउँछ र रियलमीको चाहिँ मोबाइलहरूको बारेमा चाहिँ एकदमै बढी मात्रामा सोध्नुभएको छ। टु बी हनेस्ट साथीहरू, आजको डेटसम्म पनि सेम नै छ। अझ पनि कुनै पनि यस्तो चाहिँ अफिसियली रूपमा चाहिँ कुनै पनि यस्तो अपडेट छैन, तर रुमर्सहरू चाहिँ आइरहेको छ र हामीले चाहिँ नेपाली बजारमा चाहिँ ग्रे मार्केटमा चाहिँ यी मोबाइलहरूलाई देख्नेछौँ। स्पेसल चाहिँ पोको X3 अब चाहिँ इन्डियामा लन्च हुने तयारी गरिरहेको छ, त्यसपछि हामीले चाहिँ ग्रे मार्केटमा देख्छौँ। सामसुङ ग्यालाक्सी M जुन 51 पनि त्यस दिन सेम नै हो, हामीले चाहिँ ग्रे मार्केटमा चाहिँ देख्न सक्छौँ। तर चाहिँ अफिसियल रूपमा चाहिँ आजको डेटसम्म चाहिँ कुनै पनि यस्तो अपडेट छैन र रियलमीको त कुरै नगर्नुहोस्। रियलमीले आफ्नो मोबाइलहरू चाहिँ नेपाली बजारमा चाहिँ एकदमै ढिलो गर्छ होइन, भन्दा लन्च गर्छ। सो I don't know अहिलेसम्म कुनै पनि यस्तो चाहिँ अपडेट छैन, तर रुमर्सहरू छ कि होइन रेडमीको एउटा या दुईवटा मोबाइल र चाहिँ सामसुङको दुई तिनवटा मोबाइलहरू चाहिँ हामीले दसैँभन्दा पहिला देख्न सक्छौँ भन्ने चाहिँ रुमर्सहरू चाहिँ आएको छ। आजको पहिलो कमेन्ट रहेको छ, गगन बुढाले भन्नुहुन्छ पोको X3 नेपालमा आयो भने इन्डियन भेरिएन्ट्सको आउँछ कि पोको NFC आउँछ भन्नुहुन्छ। NFC चाहिँ एउटा चाहिँ चिपसेट हो जसले चाहिँ नजदिकमा चाहिँ डाटा जुन ट्रान्सफर गर्नको चाहिँ एउटा टेक्नोलोजीले युज गरेको चाहिँ NFC हो। NFC definitely त्यसमा चाहिँ हुन्छ होइन, र चाहिँ मोस्ट प्रोबेबली चाहिँ हामीले चाहिँ एउटा इन्डियन भेरिएन्ट्स चाहिँ नेपाली बजारमा चाहिँ देख्नेछौँ। यसै गरी दिपेन्द्र चौधरीले भन्नुहुन्छ दसैँमा चाहिँ रेडमी सामसुङ मोबाइलहरूको प्राइस चाहिँ डिक्रिज हुने चान्स छ। अच्छा, त्यो डिक्रिज त हुन्छ है, स्पेसल चाहिँ अब हामीले चाहिँ भोलि चाहिँ होइन, भोलि होइन, भोलि तपाईँले चाहिँ उसमा हेर्न सक्नुहुनेछ कि आज दराजमा चाहिँ अनलाइन सपिङ दराजमा तपाईँले देख्न सक्नुहुनेछ। त्यहाँ पनि विभिन्न डिस्काउन्टहरू चाहिँ हामीले चाहिँ तयारी गरिरहेको छौँ। चाहिँ सस्तो दिनमा पनि हामीले चाहिँ एकदमै राम्रो चाहिँ डिस्काउन्ट देख्छौँ। डेफिनेटली सामसुङले चाहिँ प्रत्येक वर्ष चाहिँ आफ्नो मोबाइलमा एकदमै राम्रो डिस्काउन्ट दिएका छन्, चाहिँ क्यासब्याकको डिस्काउन्ट दिएको छ भने चाहिँ यो दसैँमा पनि हामीले चाहिँ क्यासब्याकको चाहिँ डिस्काउन्ट त देख्ने नै छ। सेम केस हो रेडमी, ओप्पो अरू प्रत्येक मोबाइलहरू चाहिँ दसैँमा चाहिँ डिस्काउन्टहरू त दिने नै छन्। आर्य पौडेलले भन्नुहुन्छ त्यो चाहिँ कुन किन्दा राम्रो होला भन्नुहुन्छ, Samsung Galaxy M31 versus A51। यदि तपाईँले चाहिँ प्राइभेसीलाई चाहिँ कन्सर्न गर्नुहुन्छ भने चाहिँ A51 चाहिँ तपाईँको लागि चाहिँ एकदमै राम्रो छ। जुन चाहिँ अल्ट जी भन्ने चाहिँ एउटा फङ्सन आएको छ, तपाईँले चाहिँ अफिसको काम र चाहिँ पर्सनल काम चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट गर्न सक्नुहुन्छ विदिन वान स्विच। यदि त्यसलाई चाहिँ साइडमा राखेर हामीले हेर्ने हो भने चाहिँ ओभरअल हेर्ने हो भने चाहिँ ब्याट्री ब्याकअप, क्यामेराहरू सम्पूर्ण कुरा हेर्ने हो भने चाहिँ M31s चाहिँ एकदमै राम्रो रहेको छ। र same case goes to the down also. Samsung M51 चाहिँ तपाईँलाई थाहा छ ब्याट्री ब्याकअप राम्रो छ, क्यामेराहरू सबै कुरा राम्रो छ। तर चाहिँ जुन सामसुङको हामीले चाहिँ होइन A71लाई हेर्ने हो भने चाहिँ सेम चाहिँ यसमा पनि प्राइभेसीलाई तपाईँले चाहिँ मध्यनजर राख्नुहुन्छ। प्राइभेसीमा तपाईँ चाहिँ एउटा कन्सर्न गर्नुहुन्छ, अरूले चाहिँ तपाईँले के हेर्नुभएको त्यो धाक साक नगरोस् भनेर चाहनुहुन्छ भने चाहिँ जुन चाहिँ एउटा नयाँ प्राइभेसी उसले चाहिँ सामसुङले चाहिँ अपडेट गरेर चाहिँ पुस गरेको छ अल्ट जी भन्ने नामको, त्यो चाहिँ हामीले चाहिँ सामसुङको A51 र A70मा देख्छौँ। Otherwise you have to go for the M51 चाहिँ एकदमै राम्रो छ कि क्यामेरा डिपार्टमेन्ट यिनीहरूको चाहिँ होइन, त्यसो क्यामेराहरू भयो, ब्याट्री ब्याकअपहरू सम्पूर्ण कुराहरू चाहिँ एकदमै राम्रो रहेको छ। यसै गरी चाहिँ अर्को रहेको छ चाहिँ एयरबडको बारेमा सोध्नुहुन्छ, रियलमी बड एयर न्यू र चाहिँ अक्रोड 801को बारेमा भन्नुहुन्छ चाहिँ रियलमीको नै राम्रो छ। रियलमीको जुन नियोन बड चाहिँ एकदमै राम्रो छ। So go for the Realme, यो चाहिँ एउटा ब्रान्ड हो होइन, राम्रै एउटा ब्रान्ड हो। So we have to look at for that one also. र यिनीहरूको चाहिँ मेटेरियलहरू पनि राम्रो रहेको छ। प्रकाश पोखरेलले भन्नुहुन्छ can you suggest me that which mobile gives all round performance with the price of 25,000 rupees होइन, I mean all round है, पर्फर्मेन्स मिन्स क्यामेरा, प्रोसेसर र प्रोटेक्सन, डिस्प्ले सबै कुराहरू चाहिँ यदि हामीले चाहिँ होइन प्रकाश, यदि हामीले चाहिँ नेपाली बजारमा हेर्ने हो भने चाहिँ रेडमी नै छ है। 25,000 रुपियाँमा चाहिँ एकदमै राम्रो पर्फर्मेन्स दिने रेडमी नै छ। रेडमी नोट 9 र रेडमी नोट 9 प्रो पनि रहेको छ। यदि तपाईँले चाहिँ 2,000 रुपियाँ जति एक्स्ट्रा हाल्नुहुन्छ रेडमी नोट 9 प्रोलाई चाहिँ तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। यिनीहरूको क्यामेराहरू, पर्फर्मेन्सहरू चाहिँ एकदमै राम्रो रहेको छ। सो रेडमी नोट 9 पनि एकदमै राम्रो छ। यसको साथसाथै रेडमी नोट 9 प्रो, यो दुईटामा चाहिँ तपाईँले चाहिँ कुनै पनि एउटा मोबाइल चाहिँ किन्दा चाहिँ हुन्छ। एकदमै राम्रो चाहिँ पर्फर्मेन्सहरू यिनीहरूले दिन्छन्। यिनीहरूको क्यामेराहरू, डिस्प्लेहरू पनि राम्रै रहेको छ। यसै गरी अर्को कमेन्ट पनि उहाँकै रहेको छ, can you make a video about how To make PayPal account. Okay, नेपालमा चाहिँ हामी चाहिँ पेपल एकाउन्टको चाहिँ कुरा गर्ने चाहिँ डिफ्रेन्ट प्रोसेसहरू युज गर्नुपर्छ। हामी चाहिँ ब्याङ्क लिङ्क गर्न चाहिँ हल्का गाह्रो हुन्छ। फर स्योर म यसको बारेमा चाहिँ एउटा चाहिँ भिडियो चाहिँ लिएर चाहिँ आउने नै छु। प्लिज this टपिकमा भिडियो बनाउनु हुनु छ। ओके, फर स्योर आर्यजी, किन नहुने, म चाहिँ अब सर्वे गरेर चाहिँ होइन छिटै नै चाहिँ यो टपिकमा चाहिँ भिडियो चाहिँ लिएर आउनेछु कि cheapest wireless earbud price in Nepal. Definitely earbud price in Nepal चाहिँ म चाहिँ सम्पूर्ण भिडियो चाहिँ लिएर चाहिँ आउने नै छु। डेभल्स गेमिङले भन्नुहुन्छ Realme X3n Samsung M51 कहिलेसम्म आउँछ भन्नुभएको छ। टु बी हनेस्ट आजको डेटसम्म चाहिँ कुनै पनि यस्तो अपडेट छैन, सम्पूर्ण लिक्स र रुमरहरू मात्र रहेको छ। यदि हामी चाहिँ रुमर्सहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ M51 चाहिँ दसैँभन्दा पहिला आउँछ भन्ने कुरा रहेको छ भनेपछि अब Realme X3 को बारेमा चाहिँ कुनै पनि अपडेट छैन। तपाईँले चाहिँ ग्रे मार्केटमा मात्र यी मोबाइलहरूलाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। यसै गरी ओसी कपिलले चाहिँ ऱ्यापिड फायर गर्नुभएको छ iPhone 11 Pro versus Asus ROG 3, of course gamer ROG 3। यसै गरी चाहिँ Narzo 20 versus Redmi 9, Redmi 9, Redmi 9A versus 9C, 9C है, 9C चाहिँ राम्रो छ मलाई पनि। अनि IPS LCD with 120 hertz refresh rate। म चाहिँ स्पेसल चाहिँ मोबाइल चाहिँ भिडियोहरू हेर्छु होइन, भिडियोहरू हेर्ने अनि चाहिँ भिडियोकै कोर्सहरू गर्ने कारणले गर्दाखेरि चाहिँ भिडियो कलहरू चाहिँ गर्दाखेरि चाहिँ सुपर एमोलेड डिस्प्ले चाहिँ मलाई मनपर्छ। So I go for the 60 हर्जमा चाहिँ सुपर एमोलेड डिस्प्लेको साथमा चाहिँ। अब त्यो हाई रिफ्रेस रेट चाहिँ मलाई चाहिँ खास चाहिँ चाहिँदैन, मलाई सुपर एमोलेड भयो भने चाहिँ एकदमै राम्रो, किन चाहिँ तपाईँलाई त धेरै साथीहरू थाहा नै छ, I'm a big fan of Samsung mobile. So सामसङको चाहिँ सुपर एमोलेड डिस्प्ले हेर्दा हेर्दा अरू डिस्प्ले चाहिँ आँखामा त्यति धेरै मात्र चाहिँ मेरो आँखामै लाग्दैन क्या। सो सुपर एमोलेड डिस्प्ले नै म भन्न चाहन्छु। आर्य पौडेलले भन्नुहुन्छ what is the latest price of Redmi 9 in Nepali market? त्यो सेम प्राइस असम्म चाहिँ कुनै पनि प्राइसमा चाहिँ घटाएको छैन। स्टार्टिङ प्राइसको यदि हामीले कुरा गर्ने हो भने चाहिँ 16,999 र चाहिँ 17,999कै रहेको छ। उनीहरू चाहिँ प्राइसलाई चाहिँ अहिलेसम्म चाहिँ घटाएको छैन। अनि चाहिँ यदि हामी चाहिँ रिफ्रेस रेटकै कुरा गर्ने हो भने चाहिँ फुल एचडी यसको रेजुलेसन छ भनेपछि डेफिनेटली हामी चाहिँ यसमा चाहिँ 60 हर्जको रिफ्रेस रेट नै देख्न सक्छौँ। यसमा त फास्ट त अब त्यस्तै हो होइन, यो 60 हर्जको चाहिँ हामी चाहिँ यसमा चाहिँ रिफ्रेस रेट देख्ने नै छौँ, जुन चाहिँ यो चाहिँ फुल एचडीको रहेको छ। यसको साथसाथै हामीले चाहिँ वाइड 1L1को सपोर्ट पनि देख्न सक्छौँ भनेपछि अफकोर्स यो चाहिँ 60 हर्जको चाहिँ रिफ्रेस रेट रहेको छ। यदि हामी डिस्काउन्टकै कुरा गर्ने चाहिँ डेफिनेटली जहाँसम्म मलाई लाग्छ कि हामी चाहिँ छिटै डिस्काउन्ट देख्न सक्छौँ र दराजले चाहिँ अलरेडी नै स्टार्ट गरिसकेको छ भनेपछि अब डेफिनेटली डिस्काउन्टहरू त आउने नै छ र हामीले चाहिँ होइन जति पनि मोबाइलहरूको डिस्काउन्ट आउँछ हामी छिटै नै एउटा भिडियो लिएर चाहिँ तपाईँसँग चाहिँ उपस्थित त हुने नै छौँ। प्रकाश पोखरेलले भन्नुहुन्छ can you say me that what is the expected price of Redmi Note 10 Pro in Nepal? Okay, यदि हामी चाहिँ Redmi Note 10 Pro को यदि हामीले कुरा गर्ने हो भने चाहिँ रुमर्सहरूको चाहिँ कन्फिगरेसन थियो, जुन चाहिँ मीको चाहिँ Mi 10T Lite चाहिँ होइन, अब चाहिँ Redmi Note 10 हुन्छ या Redmi Note 10 Pro यस्तै नामले चाहिँ इन्डियन बजारमा आउँछ भन्ने कुरो आएको छ। यदि चाहिँ यही मोबाइल आयो भने चाहिँ संसारकै पहिलो Snapdragon 750G को चाहिँ प्रोसेसर रहेको छ भने चाहिँ यदि यो मोबाइल आयो भने अब चाहिँ क्यामेरा चाहिँ सेम हो, 64 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा छ, पछाडि चाहिँ चारवटा क्यामेरा रहेको छ। यसको बारेमा चाहिँ हामीले चाहिँ अलरेडी भिडियो बनाइसकेका छौँ, जुन चाहिँ Mi 10 Lite र मीको चाहिँ सम्पूर्ण मोबाइलहरू चाहिँ हामी चाहिँ भिडियो बनाएका छौँ। भनेपछि यदि यही मोबाइल चाहिँ नेपाली बजारमा आयो भने चाहिँ 40 होइन 35देखि लिएर 40K सम्म चाहिँ पर्ने सम्भावना चाहिँ रहेको छ, जुन चाहिँ स्टार्टिङ भेरिएन्सकै मोबाइलको प्राइसलाई यदि हामीले हेर्ने हो भने यसको लागि चाहिँ हामीले केही वेट गर्नु नै पर्छ। यदि चाहिँ Redmi Note 10 हुन्छ या Redmi Note 10 को नामले इन्डियामा आउँछ, त्यसपछि हामीले चाहिँ प्राइसहरूलाई चाहिँ गेस गर्न सक्छौँ। अझ चाहिँ युरोप मार्केटमा लन्च गरेको छ, सो युरोपको प्राइसहरू चाहिँ हाई नै हुन्छ compare to the other countries, किनभने त्यहाँको चाहिँ प्राइभेसी र सेक्युरिटीलाई मध्यनजर राखेको हुन्छन्, त्यस कारणले गर्दाखेरि चाहिँ प्राइसहरू चाहिँ हल्का चाहिँ हाई नै हुन्छ। आर्य पौडेलले भन्नुहुन्छ उहाँसँग चाहिँ Redmi 9C छ अरे, which have a 2 GB RAM र 2 GB ऱ्याममा चाहिँ फ्री फायर खेल्दा मोबाइलमा ल्याग हुन्छ कि हुँदैन? मेन चाहिँ आर्यजी के हुन्छ भने चाहिँ हामी चाहिँ गेमिङ खेल्नमा चाहिँ सिपियु र जिपियुलाई चाहिँ हामीले चाहिँ हेर्न पर्ने हुन्छ। तपाईँको जिपियु र सिपियु चाहिँ मेन हुन्छ, त्यसपछि मात्र ऱ्यामको चाहिँ प्रोसेस आउँछ। तपाईँले चाहिँ जहिले पनि गेम खेल्नुहुन्छ भने चाहिँ अरू जुन ब्याकएन्डमा चल्ने एप्लिकेसन हुन्छ नि, जस्तो तपाईँको फेसबुकहरू चलिरहेको छ, मेसेन्जरहरू चल्ने, त्यो सम्पूर्णलाई चाहिँ किल गर्नु होला क्या, सबैलाई क्लोज गरेर यदि तपाईँले चाहिँ गेम खेल्नुहुन्छ तपाईँले चाहिँ केही राम्रो चाहिँ होइन तपाईँले त्यसमा चाहिँ रिजल्टहरूलाई चाहिँ आउट चाहिँ देख्न सक्नुहुन्छ। र 2 जिबीमा चाहिँ मिडियम सेटिङमा चाहिँ 2 जिबीसम्मको चाहिँ Realme सीमा चाहिँ होइन Redmi 9C चाहिँ चल्नुपर्छ, चल्छ, राम्रो चाहिँ चल्छ तपाईँको चाहिँ मिडियम सेटिङमा चाहिँ। Definitely we don't go for the high setting, medium setting चल्छ। तर इनकेस तपाईँले चाहिँ कुनै पनि ल्यागहरू पाउनु हो भने चाहिँ तपाईँले चाहिँ ब्याकग्राउन्डमा चल्ने सम्पूर्ण एप्लिकेसनहरूलाई चाहिँ तपाईँले क्लोज गर्नु होला। हंसले भन्नुहुन्छ please can you help me to make a video how to download song from YouTube In Samsung Galaxy S20 Ultra? हंसाजी, यसको बारेमा चाहिँ मैले चाहिँ अलरेडी नै भिडियो बनाइसकेको छु। हामी चाहिँ कसरी चाहिँ डाउनलोड गर्ने भनेर चाहिँ म तपाईँलाई चाहिँ यही भिडियो डिस्क्रिप्सन तल लिङ्क दिनेछु, नत्र तपाईँको कमेन्टको तल चाहिँ म रिप्लाई गर्छु। तपाईँलाई सजिलो तरिकाले स्न्यापट्युबबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ आफूलाई चाहिने सम्पूर्ण भिडियोहरू के कसरी। यसको बारेमा चाहिँ मैले चाहिँ धेरै नै भनौँ अलमोस्ट 2 वर्ष अगाडि नै मैले यसको भिडियो चाहिँ बनाइसकेको छु। यसै गरी अर्को कमेन्ट रहेको छ, याम मगरले भन्नुहुन्छ Redmi K30 Ultra versus Realme X7 Pro कुन चाहिँ बेस्ट होला? यदि हामीले यिनीहरूको कन्फिगरेसनलाई हेर्ने भने चाहिँ यिनीहरूको चाहिँ कन्फिगरेसन चाहिँ अलमोस्ट नै सेम नै रहेको छ। हामीले चाहिँ 120 हर्ज रिफ्रेस चाहिँ Redmi K30 अल्ट्रामा देख्न सक्छौँ। 3.5 mm को हेडसेट ज्याक पनि यसमा रहेको छ भनेपछि यो चाहिँ राम्रो छ है, जुन चाहिँ हामीले चाहिँ उसमा देख्न सक्छौँ। भनेपछि ओभरअल यदि हामीले कुरा गर्ने हो भने चाहिँ Redmi K30 Ultra चाहिँ राम्रो रहेको छ। ओभरअल यदि हामीले हेर्ने हो भने ओभरअल चाहिँ पुरै हामीले चाहिँ हेर्ने हो भने चाहिँ Redmi K30 Ultra is best for you। त बेस्ट पार्ट चाहिँ के छ भने चाहिँ यी दुईवटै मोबाइलहरू चाहिँ नेपाली बजारमा आएको छैन, कहिलेसम्म आउँछ यसको बारेमा चाहिँ कुनै पनि यस्तो अफिसियल रूपमा चाहिँ अपडेटहरू त छैन। यदि तपाईँ चाहिँ चाइनाबाट या चाहिँ इन्डियाबाट चाहिँ मगाउन छैन, जस्तै म्यानेज गर्न सक्नुहुन्छ भने चाहिँ go for Redmi K30 Ultra, एकदम राम्रो मोबाइल रहेको छ। यसै गरी धर्म योगीले भन्नुहुन्छ Samsung Galaxy M31s कहिलेसम्म लन्च हुन्छ भनेको चाहिँ टु बी अनेस्ट यो चाहिँ नआउने चाहिँ कुराहरू चाहिँ बढी मात्रामा आएको छ भने चाहिँ अफिसियल रूपमा चाहिँ कुनै पनि यस्तो अपडेट छैन। तर चाहिँ हामीले चाहिँ ग्रे मार्केटमा चाहिँ नेपाली बजारमा चाहिँ यो मोबाइल चाहिँ देख्न सक्छौँ। तर अफिसियल रूपमा चाहिँ आजको डेटसम्म चाहिँ यो मोबाइल चाहिँ नेपाली बजारमा लन्च भएको छैन र आउला या नआउला भने रुमर्स चाहिँ दुईवटा छ, एउटा चाहिँ आउँदैन भन्नु छ भने चाहिँ अर्को चाहिँ दसैँसम्म चाहिँ आउँछ भन्ने कुरा चाहिँ गरेका छन्। अफिसियल रूपमा चाहिँ कुनै पनि यस्तो चाहिँ अपडेट छैन। बसन्त जोशीले भन्नुहुन्छ पोको C3 नेपालमा कहिले लन्च हुन्छ? अब चाहिँ बल्ल बल्ल त इन्डियामा लन्च हुन लागेको छ। इन्डियामा लन्च भइसकेपछि अब पोको 3 चाहिँ खै अब दसैँभन्दा पहिला चाहिँ आउँछ कि होइन, त्यो चाहिँ रुमर्सहरू मात्रै हो। किनभने अफिसियल रूपमा चाहिँ हामीले कुरा गर्ने भने चाहिँ पोकोले आजको डेटसम्म एउटा पनि मोबाइल चाहिँ बजारमा चाहिँ लन्च गरेको छैन। पोको F1 पछि है, पोको F1 पछि एउटा पनि मोबाइलहरू लन्च गरेको छैन। म त भन्छु कि पोको F1 पछि उसले चाहिँ आफ्नो एउटा मात्रै मोबाइल लिएको छ, जुन चाहिँ पोको X3 रहेको छ। र बाँकीको त तपाईँलाई थाहा नै छ, रिब्रान्डिङ गरेर चाहिँ आफ्नो होइन टोपी लगाएर यताउता गरेर चाहिँ उसले मोबाइललाई चाहिँ लन्च गरेको छ। अरूको त कुरा त्यस्तै छ, छोडिदिनु। आजको डेटसम्म चाहिँ नेपाली बजारमा चाहिँ कुनै पनि यस्तो मोबाइल उसले लन्च गरेको छैन। अफिसियल रूपमा चाहिँ ग्रे मार्केटमा मात्रै हामीले चाहिँ पर्चेस गर्न सक्छौँ। लेट अब चाहिँ यो इन्डियामा लन्च गरिदिउँ, त्यसपछि सायद हामीले चाहिँ दसैँभन्दा पहिला देख्न सक्छौँ कि। ओसी कपिलले भन्नुहुन्छ ओके बेस्ट फोन होइन मोबाइल फोन अन्डर 13 के भिडियो बनाउनु हुन्छ। यसको चाहिँ भिडियो चाहिँ मैले अलरेडी बनाइसकेको छु। साथै म तपाईँहरूलाई चाहिँ लिङ्क पनि दिइसकेको होला है। लिङ्क नदिएको भए चाहिँ म तपाईँलाई चाहिँ यही भिडियोको चाहिँ लिङ्क दिनेछु। अर्को कमेन्ट पनि उहाँकै रहेको छ, जुन चाहिँ नार्जो 20A को बारेमा भन्नुको छ। नार्जोको बारेमा चाहिँ मैले चाहिँ अलरेडी नै भिडियो बनाइसकेको छु। सकेसम्म चाहिँ मैले चाहिँ जति पनि मोबाइल चाहिँ लन्च हुन्छ तिनीहरूको भिडियो चाहिँ ल्याउने प्रयास गरिरहेको छु। त्यही कारणले चाहिँ दिनमा 3-4 वटा भिडियो पनि तपाईँ देख्नुहुन्छ भनेपछि प्रायःसम्म सम्पूर्ण चाहिँ मोबाइलहरूको भिडियोहरू चाहिँ बनाइसकेको छु। यिनीहरूको कन्फिगरेसन नेपालमा चाहिँ यति पर्ने सम्भावना रहेको छ, अहिलेसम्म आउँछ भने चाहिँ भनेर यी डिटेलहरू चाहिँ मैले चाहिँ बनाइसकेको छु। रिमी फिभरले भन्नुहुन्छ Poco X2 is the best or Huawei P30 Lite? To be honest, don't go for Huawei P30। Huaweiको चाहिँ आफ्नै अपरेटिङ सिस्टम आउँदैछ नेक्स्ट इयरमा, त्यसले अपडेट पुस गर्छ। पुस गरिसकेपछि तपाईँहरूलाई चाहिँ गुगल एप्लिकेसनमा चाहिँ प्रब्लम हुन्छ, नम्बर 1। अर्को चाहिँ हामीले चाहिँ पोको X2 को यदि हामीले कुरा गर्ने चाहिँ नेपाली बजारमा त छैन, तर तपाईँ चाहिँ होइन ग्रे मार्केटबाट चाहिँ म्यानेज गर्न सक्नुहुन्छ या इन्डियाबाट कहीँबाट पनि तपाईँले चाहिँ पर्चेस गर्न सक्नुहुन्छ भनेपछि go for the Poco X2। Special चाहिँ तपाईँको क्यामेरा रिजल्ट राम्रो छ, यसको ब्याट्री ब्याकअप राम्रो छ र डिस्प्ले चाहिँ होइन हुन त IPS LCD display भए पनि तपाईँले चाहिँ 120 हर्जको चाहिँ रिफ्रेस रेटलाई चाहिँ देख्न सक्नुहुन्छ भनेपछि go for Poco X2। अरू स्पेसल तपाईँले चाहिँ एप्लिकेसनमा चाहिँ राम्रो तरिकाले चाहिँ युज गर्न सक्नुहुन्छ। क्यामेरा डिपार्टमेन्ट, डिस्प्ले, यसको साथसाथै चाहिँ तपाईँहरूले चाहिँ ब्याट्री राम्रो भएको त्यही देख्नुहुन्छ। अनि यसमा हामी चाहिँ सुपर फास्ट चार्जिङलाई पनि तपाईँले देख्न सक्नुहुन्छ भनेपछि go for the Poco X2। यसै गरी ओसी कपिलले भन्नुहुन्छ अहिले हजुरले डे टु डे होइन युजको लागि कुन चाहिँ मोबाइल युज गर्दै हुनुहुन्छ भने चाहिँ टु बी अनेस्ट मैले चाहिँ होइन आजको डेटसम्म चाहिँ सामसुङकै मोबाइललाई युज गर्छु, स्पेसली नोट सिरिजहरू, किनभने चाहिँ एकदमै राम्रो हुन्छ। अनि त्यो नोटको जुन पेनहरू चाहिँ मलाई एकदमै मनपर्छ र आजको डेटसम्म चाहिँ मैले चाहिँ सामसुङको चाहिँ सामसुङ ग्यालाक्सी नोट एज नै युज गरेको छु कि। स्पेसली चाहिँ यसको चाहिँ जुन चाहिँ यो पेनको है पेन एकदम राम्रो पेन हुन्छ र यसको चाहिँ होइन डे टु डे लाइफमा युज गर्नको लागि फोटो भिडियो चाहिँ यसको फिडब्याकहरू एकदमै राम्रो हुन्छ, एकदमै राम्रो छ। अझ पनि एजले आजको डेटसम्म पनि एकदमै राम्रो चाहिँ पर्फर्मेन्सहरू दिइरहेको छ। मैले अफिसको लागि पर्सनल युज चाहिँ मैले चाहिँ यसलाई नै गरिरहेको छु।
र साथीहरू, यदि तपाईहरुमध्ये कुनै साथीहरूको चाहिँ क्वेसन चाहिँ या तपाईँको जिज्ञासाहरू चाहिँ हैन यो हप्ता नआएको, I'm really sorry. जहिले पनि तपाईँहरूले चाहिँ कुनै पनि आफ्नो जिज्ञासाहरू लेख्नुहुन्छ नि #AskPabindra नभए नि आस्क टेक नेप्स ह्यासट्याग लगाएर तपाईँहरूले चाहिँ आफ्नो जिज्ञासाहरूलाई चाहिँ हाम्रो कमेन्ट सेक्सनमा लेख्नु होला। डेफिनेटली अर्को विकमा चाहिँ तपाईँहरूको चाहिँ जुनै पनि जिज्ञासाहरू छ, क्वेसनहरू छ, हामीले चाहिँ हैन यो क्युएनए सेसनमा चाहिँ लिएर त आउने नै छु। र मलाई आशा तपाईँहरूलाई चाहिँ आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भने हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। तपाईँले चाहिँ यो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, यो भिडियो साथीभाइसँग चाहिँ सेयर गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोस्। साथै तपाईँले चाहिँ यो हाम्रो च्यानललाई चाहिँ आफ्नो साथीभाइहरूसँग पनि सेयर गर्न सक्नुहुन्छ, किनभने तपाईँ थाहा नै छ हामी चाहिँ 100K को रोडमा होइन ट्र्याकमा चाहिँ अलरेडी नै आइसकेका छौँ। सो तपाईँले यदि चाहिँ एउटा दुईवटा सब्सक्राइबरहरू गेन गरेर चाहिँ हाम्रो चाहिँ 100K सम्म पुऱ्याउनु भयो भने पनि एकदमै राम्रो हुन्छ। हाम्रो फ्यामिलीहरू चाहिँ होइन हाम्रो फ्यामिलीहरू बढ्दै जानुहुन्छ। यसको साथसाथ चाहिँ 100K मा चाहिँ हामीले चाहिँ एउटा सानोतिनो गिभअवे पनि राख्ने चाहिँ होइन प्लान बनाएका छौँ। त्यसपछि हामी चाहिँ गिभअवे चाहिँ डेली भनौँ, डेली त नभनौँ, के अरे गिभअवे चाहिँ हामीले चाहिँ time to time giveaway गर्ने चाहिँ हामीले चाहिँ होइन योजनाहरू पनि बनाएका छौँ। भनेपछि we will talk on it, but पहिला चाहिँ हामी चाहिँ 100K पुगौँ, त्यसपछि हामी चाहिँ एउटा सानो सेलिब्रेसन गर्नेछौँ गिभअवे दिएर। त्यसपछि हामीले चाहिँ आउने फ्युचरको बारेमा पनि कुरा गर्ने नै छौँ। र साथीहरू, अर्को भिडियोमा त हाम्रो भेट हुनेछ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.